मैले भन्दाखेरि उल्टो तिमीहरूलाई पीडा थपे हुन्छ। अनि
त्यस्तो हुन्छ, बाँड्दाखेरि त सुख झन् मिल्छ नि, त्यस्तो सोच्ने हो।
एकछिन दाइ, त्यस्तो टेन्सन नलिनु।
एकछिन कुल हुनु।
हेर्नु त, सानो बच्चा, परिवार, भाउजू, अनि यमलालजीलाई छोडेर हिँड्ने हो त?
यस्तो आज त फेरि केही हुनु भएन, अघि दिउँसो फोन हान्दा उठाउँदै उठाउनु भएन।
म दिनभरि आज फेरि व्यस्त भएँ।
म एकचोटि हानौँ है फेरि।
भेटौँ न आज। एकछिन दाजु तिनजना एकदम रमाइलो गर्न पऱ्यो।
आज
खालि तनाव तनावमा कति हिँड्ने छ।
कामको प्रेसर पनि हुन्छ, फोनै उठाउँदैन कि दिउँसो।
कुनै उठेन, कहाँ हो त? कहिले त यता आउनु त, उहाँ यता आउने मान्छे त होइन नि त।
टोपी लगायो
यमलाल दाइ हो र?
तनावमा छ नि त बुढा। के भयो? फोन त काटेर आज दिनभरि के
के गर्नु?
निन्दा आएको त्यही भएर मैले यस्तो कहिल्यै देखेको थिइनँ।
आची सम्झाउनु सम्झाउनु गएर सम्झाउनु के भयो? तान्नु त, के गर्नु खोज्या हो? के गरेको?
के हो तपाईँ भनेको? किन यस्तो गरेको यार?
फोन लाग्दैन, केही लाग्दैन। म त आत्तिएर
फोन काट्ने कहाँ यस्तो गर्ने हो? कहाँ हो तपाईँ? के भयो साँच्चै भन्नु त? तपाईँलाई केही त भयो भयो।
तपाईँलाई खोज्दा खोज्दा हामी आत्तियो। के भयो भन्नुहोस् त? सकेन खोज्न।
के भयो तपाईँलाई भन्नु न यार।
भन्नु
हामी यति नजिकको साथी भन्छौँ अनि तपाईँ फेरि केही नभन्न।
के भयो?
फोन गरेको छु, कतिचोटि फोन गरेको छु, तपाईँ फोन कहाँ छ? फोन गरेँ फोन नै उठाउनुहुन्न, काटिदिनु भएको छ।
काम गर्यो, कामको सफलता मिल्दैन, घर परिवार कहाँ छन् के गर्छन् भन्ने थाहा छैन, साथीभाइ इष्टमित्रबाट पनि त्यस्तै छ, जति जे गरे पनि भएन।
त्यस्तो
अनि जीवन के को लागि जस्तो भयो।
तपाईँ यस्तो बुझ्ने मान्छेले त्यस्तो सोच्ने हो र अरूलाई सम्झाउने मान्छे है अर्जुनजी, यस्तो
हामी तपाईँलाई फोन गऱ्यौँ, फोन अफ। म दिनभरि अफिस। अन्त आज शनिबार यमलालजीलाई भेट्न पर्यो भने अनि फेरि यहाँ
गर्नुहुन्न नि यार। दिउँसो पनि फोन हानेको थिएँ क्या, फोन दिउँसो त्यस्तो
भएको हामी छौँ नि। मान्छेले आजकल तपाईँ जस्तो मान्छे, तपाईँ जतिको मान्छेले आजकल यो बाटो अप्नाउनु भयो भने समाज कहाँ जान्छ यमलाल दाइ? तपाईँसँग त ठुलो आशा छ, भरोसा छ। हामी त आज तपाईँलाई खोज्दै हिँडेको।
रातको ढोकी हामी छौँ नि यार, किन टेन्सन लिनुहुन्छ र भनेको क्या। समस्या
सम्हालौँला नि, व्यवहार बिग्रेको भयो भने सम्हालौँला, मिलाउँला। हेर्नुहोस् त, बालबच्चा त्यति राम्रो पऱ्यो।
मलाई किन किन संसारमै रहन मन लाग्दैन कि, त्यही भएर बरु तपाईँहरू जानु, म एक्लै बस्छु कि भने मान्नु न।
त्यस्तो गरेर हुन्छ त। तपाईँ एकजना नरहनु होला, तपाईँको फ्यामिलीलाई के हुन्छ सोच्नु न।
सोच्नुहोस् त, तपाईँसँग ठुलो आशा छ नि, हामी साथीभाइको भरोसा जोडिया छ।
हेर्नु त,
तपाईँको व्यवहार मिलाउला नि त। सुनाउनु खोज, कहिले सुनाउनु भयो भने तपाईँ संसारलाई हँसाउँदै हिँड्नु हो, आफ्नो मनभित्रको कुरा केही त हामीलाई भन्नुहोस्।
कसैले सुन्ने भएपछि अब कसलाई सुनाउने?
हामी सुन्छौँ नि, भन्नु न, हामीलाई सुनाउनुहोस्।
मैले भन्दाखेरि उल्टो तिमीहरूलाई पीडा थपे जस्तो हुन्छ। अनि
त्यस्तो हुन्छ, बाँड्दाखेरि त सुख झन् मिल्छ नि, त्यस्तो सोच्ने हो।
एकछिन दाइ, त्यस्तो टेन्सन नलिनु।
एकछिन कुल हुनु।
हेर्नु त, सानो बच्चा, परिवार, भाउजू, त्यो सुन्दर परिवार आज तपाईँको क्षणिक निर्णयले गर्दा अन्धकार रहन्छ।
यस्तो
अहिले परेको टेन्सन समस्या समाधान हुन्छ, व्यवहार मिलाउला, पार्टी प्यालेसको पनि सबै कुरा मिलाउला, नभए बेचिदिउँला नि त, बेच्दाखेरि पनि हुन्छ, अरू काम गरौँला, जाउँला कतै। अनि अहिले मेरो सकिने भयो भन्ने चिन्ता लिएर भयो। हामी माथि पुगेको मान्छे तल झर्नुपर्छ। जन्मेपछि मर्ने त हो नि भाइ। आज अर्बौँपति भए पनि त्यो मान्छे पनि मर्ने हो। तर यो खालको मरण, यो खालको बाटो रोजेर जानु भनेको जीवनभर पीडा हो नि त। दिदी बहिनी त्यो कुर्मीदेखि आएर चितवन कति सङ्घर्ष गर्नुभयो। तपाईँ त्यसै यमलाल बन्या हो, दुनियाँलाई हँसाएर सर्प समाते पनि मनभित्र यस्तो पीडा रहेछ, तर आजसम्म हामीलाई गुमसार राख्नुभयो। हामी खोज्दै हिँडेको, फोन हान्नुहोस् भने मैले फोन काट्नुहुन्छ, लाग्दैन। अहिले केही भेटेको भए यो हेर्नु त यस्तो ठाउँ
सबैजनालाई सम्झाउने मान्छे, सुखपछि त दुःख, दुःखपछि त सुख, यो क्षणिक हो। यस्तो कुरालाई आत्तिएर हुन्छ तपाईँ।
सबै
इमान्दारी व्यवहार त कसको हुँदैन र हेर्नु न अहिले यसपछि
मिल्छ, नभए भन्नु न, सेयर गर्नु कहाँ खोज्नु पर्ने खोज्नु
अहिले जताततै हेर्दाखेरि अब त्यो अन्तिम विकल्प नै यही चाहिँ आत्महत्या हो जस्तो गरेर सबैले गर्छन्। अनि म पनि त्यो सबै कुराहरू बिर्सेँ कि एकदम।
आत्महत्या नै विकल्पको समाधान हो र होइन नि।
होइन नि भाइ। बेचौँला भएका चिजमा, बरु त्यहाँ सेयर भए गाह्रो भयो हटाउँला, ऋण भए तिरौँला। हेर्नु त बच्चाहरूको भविष्य आफै नि। तपाईँ जतिको मान्छेले यो समाजमा यो गरिदिनुहुन्छ भने अरूले गर्छ के दाइ? तपाईँ आइडल हो, सिङ्गो समाजको आइडल हो। यो आइडलले यो बाटो नअपनाउनुहोस्। तपाईँ बाँच्नुपर्छ। तपाईँलाई बचाउने, तपाईँलाई सिङ्गो समाजको सामाजिक अभियान सँगसँगै एउटा सफल मान्छे त बनिसक्नु भएको छ। 2-4 करोड नाथे 2-4 करोडमा डराएर हुन्छ? खोजौँला, नभए सकिन भन्ने हो नि। साउले काट्न त आउँदैन, मार्न त आउँदैन। बेङ्गले पनि त तपाईँको छैन भने त केही पनि गर्दैन नि।
सानो बनाऊ। हिजो गाडी चढियो होला, बाइक चढियो होला, आज साइकल लिएर हिँड्नु। हिजो घर थियो होला, घर बेच्न एउटा सामान्य कोठा देखेर बसौँ न, अलि राम्रो खाइन्थ्यो होला, सामान्य खाउँ न। मर्नुपर्छ दाइ, मर्नुपर्छ। यो बाटोमा
मैले गल्ती गरेँ होइन,
आज दिनभरि तनाव दिनुभयो। आज शनिबार बिहानदेखि परिवार सिङ्गो गाउँ तनावमा छ। तैँले हराएका मान्छे खोज्ने अर्जुन त मेरो आज परिवारको मान्छे हराउँदा त कहाँ छस् भनेर भन्दा मैले भिडियो हाल्नु पनि सकिनँ, खोजौँ भेटिनुहुन्छ कि भनेर अर्जुन दाइलाई पहिले यता पठाएँ, फेरि खोज्दै आयो, फेरि यहाँ यहीँ भेटियो। त्यस कारणले तपाईँले मेरो प्लिज मेरो दाइ बिन्ती छ, अर्जुन दाइ प्लिज उहाँलाई सम्झाउनुहोस्,
त्यस्तो नसोच्नु है। अब यस्तो कहिले पनि यस्तो दिमागमा यस्तो कहिल्यै पनि नआओस् त्यस्तो सोच।
जीवनमै नसोच्नुहोस्,
अरूलाई सम्झाउने मान्छे सबैलाई टेन्सन दिएर तपाईँ खुसी हुनुहुन्छ र?
सम्झाइदिनुहोस्। तपाईँकै मुखारबिन्दबाट संसारले सम्झिनु जरुरी छ। आज यो बाटोमा लाग्ने मान्छेहरूलाई सम्झाउनु जरुरी छ।
माफी चाहन्छु,
दैनिक रूपमा कैयौँ मान्छेहरूले आत्महत्या गरेका छन्। तपाईँको आत्महत्याको बाटो रोज्न आएको मान्छेले नि बाँच्नुपर्छ भन्ने सन्देश दिनुहोस्, हामी बोल्दैनौँ।
माफी चाहन्छु। कसैले पनि आत्महत्या समस्याको समाधान होइन, यो कसैले पनि नगर्नुहोला। आज हामी नारायणी किनारमा तीन भाइ अर्जुन सापकोटा, अर्जुन भूषाल अनि यमलाल भण्डारी एउटा जनमानसमा अहिले दिनदिनै बढ्दै गएको आत्महत्या, आफैले आफैलाई समापन गर्ने कुराहरू चलिरहेको छ। भाइ बहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू भनौँ, अहिले धेरैजसो घटनाहरू यसरी घटेका छन्। यो घटनाहरूलाई रोक्नको लागि आफैमा आफैले दृढ भएर पहिला सोच्नु पर्यो, बाँच्यौँ भने केही गर्न सकिन्छ, मर्यौँ भने जिन्दगी समाप्त हुन्छ। जिन्दगी समाप्त त एउटाको होला, बाँचेकालाई त्योभन्दा धेरै पीडा हुन्छ। त्यही भएर आत्महत्या गर्ने कोसिस कसैले पनि नगर्नुहोला। हामीले हो कथामा उतार्दै गर्दाखेरि भावनामा बग्यो होला, कसैको दिलमा चोट पुग्यो होला, कसैलाई ठेस लाग्यो होला, माफी चाहन्छौँ तिनैजनाको तर्फबाट। हामी तिनैजना दाजुभाइले यसो गरौँ है भनेर यो नारायणी किनारमा एउटा भिडियो क्लिप बनाएका थियौँ। पक्कै पनि यसले एउटा समाजमा सकारात्मक कुरा अगाडि जानेछ भन्ने मेरो सोच छ र मेरो भनाइ पनि छ।
अर्जुनजी केही भन्नुहुन्छ अर्जुन दाई?
पक्कै पनि अँध्यारोपछि उज्यालो आउँछ, रातपछि दिन आउँछ, चक्रवत परिवर्तन्ते सुखानि च दुःखानि च। सुख र दुःख एउटा चक्र चाहिँ घुमिरहेको हुन्छ। कहिले कसैलाई दुःख पर्न सक्छ, दुःख पर्यो भनेर आत्तियो भने जीवनलाई त्यही नै समाप्त गर्न थाल्यो भने त्यसले एकदमै नराम्रो मात्रै हुन्छ। त्यसरी राम्रो बनाउनको लागि दुःखपछि सुख छ है भनेर सुखलाई कुर्ने बानी बसालौँ होइन, पक्कै राम्रो हुनेछ। यही नै सन्देश।
पक्कै पनि आज हामीले नेपाली समाजलाई दिन खोजेको सन्देश मैले अघि नै पनि जोडेँ। आज कैयौँ मान्छेले आफूलाई त्यो एउटा धरातलमा पुग्नुहुन्छ, सफलताले माथि पुग्नुहुन्छ, तर जब कारोबार बिग्रिन्छ, अस्तव्यस्त बन्छ, उहाँहरूले सिङ्गो परिवार बिर्सेर आत्महत्याको बाटो रोज्नुहुन्छ। आजकलका सानसाना मान्छेहरू पनि एउटा रिलेसनमा बस्ने, लभ चक्करमा पर्ने, पछि घात भयो भनेर यस्तो डिसिसन गरिदिने कि जीवनै त्यागिदिने। एउटा जीवन लामो छ भाइ बहिनीहरू, म हजुरहरूलाई आग्रह गर्न चाहन्छु, ठुला मान्छेहरूलाई पनि आग्रह गर्न चाहन्छु। पारिवारिक रूपमा सम्बन्ध बिग्रिएको छ, अस्तव्यस्त छ, एउटा परिवार तहसनहस भइरहेको छ, त्यस्तो अवस्थामा पनि अन्तिम विकल्प आज आत्महत्या बनाउने। अघि भर्खर एउटा अफिसमा एकजना बहिनी आउनुभयो, 13 वर्षको मेरो भाइले आत्महत्या गर्यो, अर्को भाइ पनि हरायो भनेर आउनुभयो। 13 वर्षको बच्चा आज आत्महत्या गर्ने सोचमा किन पुग्यो? यो गम्भीर समीक्षा हुन जरुरी छ। नेपाली सोसाइटी यति धेरै क्रूप बन्यो, हेर्दा यो उज्यालो छ, झिलिमिली छ, हेर्दा आहा देखिएको छ, तर मान्छेको मन कसैको आहा छैन। मान्छे डिप्रेसनको शिकार छ, एन्जाइटी, यति धेरै डिप्रेसनका मान्छेहरू छन्। लाग्छ अहिले मेडिकल तरिकाले हेर्ने हो भने 1000 मान्छेलाई चेकअप गर्दै गर्दा 500 मान्छे डिप्रेसनमा छ। 1000 मान्छेलाई चेक गर्नुपर्छ, 500 मान्छे डिप्रेसनमा छ। त्यस कारणले जस्तो समस्या हुन्छ अनि भन्न नसक्ने, हामीले आफ्नो प्रब्लम अर्कालाई सुनाउन नसक्ने। आज यमलालजीले आफ्नो समस्या हामीलाई बेलैमा भनिदिएको भए अहिले यहाँ यो अवस्थामा उहाँलाई देख्नु पर्थेन नि त। इक्जाम्पल हामीले त्यो एउटा म्यासेज दिन मात्रै खोजेका हौँ। त्यस कारणले म आग्रह गर्छु, जीवन सुन्दर छ, यो जीवनलाई सुन्दर बनाउने आफ्नै हातमा छ। हामीले कस्तो सङ्गत गर्छौँ, कस्तो यात्रा तय गर्छौँ, कस्तो खानपिन गर्छौँ, कस्ताको सङ्गत गरेर आफूलाई डोराउँछौँ भन्ने कुरा हो। पहिला सङ्गत राम्रो गरौँ, खानपिन राम्रो बनाउँ। बिहान उठ्दा टोयलेटमा बस्दै गर्दा पेट क्लियर हुने चिन्ता छैन, कसलाई ठग्ने भन्ने चिन्ता छ, कसलाई के गर्ने लुट्ने भन्ने चिन्ता छ। यो लुटाई चिन्ताले पनि कालान्तरमा के गर्छ भने कहिल्यै टिकाउँदैन के। असत्य एक दिन टिक्दैन नि त, सत्य कुरा टिक्छ। त्यसैले असल कर्म गरौँ। आज कारोबार बिग्रिएर मृत्युको बाटो नरोज्नुहोस्। तपाईँसँग तपाईँ मात्र होइन, तपाईँसँग बाआमाको सम्बन्ध जोडिएको छ, तपाईसँग एउटा मामा घरको सम्बन्ध जोडिएको छ, तपाईसँग दाजुभाइको सम्बन्ध जोडिएको छ। तपाई छोरा मात्र होइन, एउटा सिङ्गो समाजको भरोसा हो। तपाई एउटा छोरी मात्र होइन, तपाई एउटा सिङ्गो समाजको आशा हो, आमाको सपना हो, बुवाको सपना हो, दिदी दाजुभाइको एउटा भरोसा हो। तपाई तपाई मात्र होइन। त्यसकारण तपाईले त्यागेको जीवन तपाईको मात्रै त त्यागिएला, तर तपाईसँग जोडिएका मान्छेले बाँचुन्जेल पीडा खेप्न पर्छ। म बिन्ती गर्छु, आत्महत्या जीवनको अन्तिम विकल्प होइन। समस्या समाधान हुने हजारौं उपाय हुँदाहुँदै तपाईहरू यो घृणित बाटो किन रोज्नुहुन्छ? बाँचौं, स्वस्थ रहौं, समस्या परे सुनाऊ, समस्याको समाधान गर्न सबैले साथ दिनुहुन्छ। र अन्तिममा आफ्ना घरका मान्छे एन्जाइटी छ, बिरामी छ, दुई चार दिनदेखि उसको स्वभाव चेन्ज भइराखेको छ भने परिवारले बेलैमा बुझोस्। मानसिक बिरामीहरू भगवान हुन्। मानसिक बिरामीहरूलाई कसैले घरमा हेला गरेको छ भने त्यो घर घर होइन, त्यो एउटा कुरूप त्यो ठाउँ हो। त्यसकारण मानसिक बिरामीहरू भगवान हुन्, भगवानलाई बुझिदिनुहोस्। तपाईँकै कारणले तपाईँको मान्छे कतै गलत बाटोमा त लागेको छैन, बुझिदिनुहोस्। तपाईँकै कारणले तपाईँको मान्छे आत्महत्याको बाटो त रोजेन, बुझिदिनुहोस्। सम्बन्धका नाउँमा आज श्रीमान श्रीमतीका खटपटका कारणले कैयौँ मान्छे आत्महत्याको बाटो रोजेका छन्। शाश्वत सत्य जीवनमा यही हो कि अन्तिम सबै भ्रामक हो, आफ्नै घर सुन्दर हो, आफ्नै परिवार सुन्दर हो। परिवार सुन्दर बनाऊ, धेरै वर्ष बाँचौँ, समाजलाई राम्रो कर्म गर्ने बनाऊ। आज कार चढ्नेहरू भोलि साइकलमा हिँड्न तयार बनाऊ। आज बङ्गलामा बस्नेहरू भोलि रेन्टमा बस्न तयार भौँ। आज बङ्गलामा चढ्नेहरू भोलि बाटोमा सुत्न पनि तयार हौँ, ताकि जीवन त्याग्न पर्दैन। जीवन सबैको पालो आउँछ। के कसो हेर्नु?
पक्कै पनि हामीले यो जुन भिडियो बनायौँ, कहिले पनि नदीको किनारमा गएर फोटो खिचाउने, भिडियो बनाउने काम चाहिँ नगर्नु होला। हामीले एउटा जनचेतनाको लागि यो भिडियो बनाएका थियौँ। हामी तिनैजनाले पहिल्यैदेखिबाट सचेत भएर यो काम गरेका छौँ, यही भन्न चाहन्छु।
फेरि हामीले यो देखाउँदै गर्दा कसैलाई नराम्रो म्यासेज गएको रहेछ भने माफी चाहन्छु। इन्टेन्सन गलत छैन, कसैको डर छैन। हाम्रो इन्टेन्सन गलत तरिकाले आत्महत्याको बाटो नरोजौँ, तपाईँसँग परिवार जोडिएको छ भन्न खोजेका हौँ। यमलाल दाइले जुन तरिकाले हामीलाई आज यो म्यासेज प्रदान गरिदिनु भयो, हामी तिनजनाले एउटा तत्कालै सोच्यौँ, अब हामीले हरेक दिन यस्ता खालका सोसाइटीलाई प्लस हुने खालका म्यासेज अलिकति राम्रो तरिकाले ल्याउने प्रयत्न गर्छौँ। हामीलाई सिक्दैछौँ, हामीलाई सिकाइदिनुहोस्।
जय होस्।
जय होस्।